ओके, सो आजको हाम्रो टपिक छ writing a business letter. Business letter कसरी लेख्ने, this is the topic है। अहिले सर हजुरले बिजनेस लेटर लेख्न सिकाइदिनु न भन्दै हुनुहुन्थ्यो। मैले हेरेँ भिडियोमा हामीले बिजनेस लेटरको बारेमा छुट्टै कुरा त नगरेका रहेछौँ, अफिसियल लेटरसँगै यो पनि पढेका त छौँ भिडियोमा हेर्दाखेरि, बट यसको लागि छुट्टै चाहिँ क्लास भएको छैन। सो मैले आज यो बिजनेस लेटर लिएर आएको छु। बिजनेस लेटर लेख्न पनि आउन सक्छ एक्जाममा कहिलेकाहीँ, अलिक कम सोध्ने कुरा चाहिँ हो यो है अरूभन्दा, बट सोध्दै नसोध्ने भन्ने चाहिँ होइन। ओके, यो पनि तिमीहरूलाई इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ है। बिजनेस लेटर पनि सोध्छ इक्जाममा, राइटिङ पार्टमा यो।
सर,
हजुर,
सिभी पनि धेरै सोध्दैन नि इक्जाममा?
सिभी पनि अलिक कमै सोध्छ भाइ। ओके, सिभी पनि कम सोध्छ। धेरै सोध्ने भनेको त त्यही एस्से हो है, एस्सेमा बढी, अलिक एस्से बढी सोध्छ अरूभन्दा।
सर, ग्रुपमा लिङ्क पठाइदिनु न।
लेटर टु एडिटर पनि भइहाल्यो होइन, लेटर एन्ड एस्से
सर, ग्रुपमा लिङ्क पठाइदिनु न।
ग्रुपमा लिङ्क पठाइदिनु भने। ए ल, तिमीलाई एड गराउन म पछि तिमी मलाई मेसेज गराउन म एड गरिदिन्छु है, म एड गरिदिन्छु। बढी सोध्ने भनेको लेटर हो।
म पनि पार्टिदिन्छु।
ओके, अनि एस्से मेरो नम्बर छैन तिमीसँग अहिलेसम्म,
सर, तपाईँको नम्बर
इङ्ग्लिसको कला ग्रुपहरू पनि दुई तिनवटा आदि आदि, कोही कसैमा कोही कसैमा जोइन भयो हुनाले।
त्यस्तो गर्नुहुन्न नि त। अनि म एउटा ग्रुपमा मात्रै छु, अरू ग्रुपमा छैन। मलाई हेर्नु, त्यो ग्रुपमा मलाई भेट्यो भने बस्नु, नत्र लिभ गरिदिनु त्यो ग्रुप। ओके, ठिक छ,
म पनि पहिला यो ग्रुपमा थिइनँ सर, अनि पठाएको पिडिएफै नआउने के,
त्यही त। अनि त्यो आफै ग्रुप बनाएपछि चाहिँ कहाँबाट भिडियो बनाउँछ त?
अनि पछि आउँदैन भनेर हजुरलाई मेसेज गरेँ, अनि त्यसपछि यो ग्रुपमा जोइन भयो।
Okay, so this is my WhatsApp number, you can तिमीहरू यसमा वाट्सएप गर्न सक्छौ अनि म तिमीहरूलाई ग्रुपमा एड पनि गराइदिउँला।
आजको क्लाससम्म छ?
ओके, सो बिजनेस लेटर सोध्न सक्छ है, थाहा पाइराख्नु पऱ्यो, अरूभन्दा अलिक फरक पनि हुन्छ। अफिसियल लेटर नै हो हुन त यो पनि, this is also an official letter, but यसमा अलिकति फरक कुरा के छन् भन्ने कुरा आज हामी एक्सप्लेन गरौँ है त। सो बिजनेस लेटर किन लेखिन्छ सबभन्दा पहिला त this is the formal communication between कुनै कम्पनी, दुईवटा कम्पनीको बिचमा, दुईवटा क्लाइन्टको बिचमा, अरू दुईवटा स्टेक होल्डर, अब कुनै सेयर होल्डरहरूको बिचमा हुनसक्छ। दुईवटा बिजनेस गर्ने मान्छेको बिचमा। यदि मेरो कुनै पसल छ र म कुनै अन्त ठाउँबाट बिजनेसको लागि सामान किन्छु भनेपछि त्यस्तो बेलामा मैले बिजनेस लेटर लेख्छु। यो इन्क्वायरी गर्नको लागि, कुनै कम्प्लेनको लागि, रिक्वेस्टको लागि, अर्डरको लागि, अरू कुनै एग्रिमेन्टको लागि यो बिजनेस लेटर हुनसक्छ। ओके, सो फर्मेट कस्तो हुन्छ त बिजनेस लेटरको? सबभन्दा पहिला हामी सेन्डरको एड्रेस लेख्छौँ। ओके, त्यसपछि डेट लेख्छौँ, त्यसपछि रिसिभरको एड्रेसभन्दा अगाडि रिसिभरको नाम लेख्छौँ, हामी कसलाई लेखेका छौँ भनेर। अब यसमा यहाँ दिएको छ पहिला नाम, त्यसपछि कम्पनीको नाम, रिसिभरको नाम, त्यसपछि एड्रेस भनेर यसरी लेखिन्छ। ओके, त्यसपछि सब्जेक्ट लाइन, सब्जेक्ट के हो त्यसमा क्लियर र कन्साइज एकदम छोटो सब्जेक्ट लेख्नुपर्छ। डेटको फर्मेट जहिले पनि यसरी लेख्नुपर्छ भनेको छ। ओके, 5 अप्रिल 2025 लेख्न पनि पाइयो लेख्न त। ओके, बट यसरी लेख्न पाइएन, 5 अप्रिलको ठाउँमा 4 अनि 2025 लेख्न पाइएन, because यसले यस यो 5 अप्रिल हो कि 4 जुन हो, जुन पनि यो जुन हो कि यो अप्रिल हो कि भन्ने कन्फ्युज हुने हुनाले अप्रिल महिनाको चाहिँ नामै लेख्नुपर्छ।
कति मत सर होइन यसमा?
And you have to write the date like this, यसरी लेखिदिए पनि भइहाल्यो है। और 5 अप्रिल 2025 यसरी लेख्दा पनि नो प्रब्लम। यो दुईवटा तरिकाले लेख्न सकिन्छ। म्युट गर सबैले, म्युट गर है, म्युट गर त। म यहाँ हेर्छु है को रहेछ बोल्ने अहिले। ल, अहिले चाहिँ सबै म्युट छन्। रामुले अनम्युट गरेर राखेको छ, शान्तिले अनम्युट गरेको छ, सबैले म्युट गरेर राख्ने।
नमस्ते सर। होइन सर, नमस्ते।
नमस्ते नमस्ते। ल, तिमी ढिलो आएछौ है, थाहा भइहाल्यो नि यहीँबाट, टाइममा आउने। ल ओके, ल अगाडि बढाउँ है। त्यसपछि सब्जेक्ट लाइनपछि स्यालुटेसन, डियर सर म्याडम के के लेख्नु छ तिमीलाई लेख्ने मन लाग्यो त्यो, त्यसपछि बडी भइहाल्यो। अनि लास्टमा क्लोजिङ हुन्छ। बडीमा इन्ट्रोडक्सन अनि डिटेलमा कुराकानी के हो बडी भइहाल्यो, अनि कन्क्लुजन भइहाल्यो। डिटेलमा बडी भनेको प्रब्लम हो कि रिक्वेस्ट हो कि के के हो सबै कुरा लेख्नु पऱ्यो। अनि क्लोजिङमा चाहिँ लास्टमा you're faithfully, you're sincerely लेखेर आफ्नो नाम र पोजिसन लेखिदिएपछि भइहाल्छ। आफ्नो यदि बिजनेस लेटर हो भनेपछि यहाँनिर हामी एउटा कम्पनीको नाम पनि आफ्नो नामसँगै के लेख्छौँ, कम्पनीको कम्पनीज नेम। ह्यान्डराइटिङ चाहिँ खत्रै छ सरको भन्ला फेरि, अब बुझ तिमीहरू। कम्पनीको नाम यसरी बिजनेस लेटरमा मात्रै, अरूमा आफ्नो मात्रै लेख्छौँ अफिसियल लेटरमा, बट this अफिस बिजनेस लेटरमा अलिकति फरक हुन्छ। ओके, ल अब जाउँ हामी ल्याङ्ग्वेज कस्तो राख्ने त। एकदम polite, formal and to the point. धेरै गफ गफ गर्ने होइन, यो तिम्रो पर्सनल लेटर होइन। ओके, तिम्रो साथीसँग जे गफ गरे पनि भयो, but official letter, this is official letter and plus त्यसमा पनि बिजनेस लेटर हो। मान्छेहरूलाई धेरै नचाहिएको वाहियात गफ सुन्न टाइम हुँदैन बिजनेस लेटरमा लेख्दाखेरि। मलाई कुनै कुनै विद्यार्थीहरूले वाट्सएपमा मेसेज गर्छन्, धेरै विद्यार्थीहरूले मेसेज गर्छन्, जस्तै सर मलाई ग्रुपमा एड गरिदिनु न भन्छन्। म तुरन्त गएर त्यसलाई ग्रुपमा एड गरिदिन्छु होइन, कुन ग्रुपको हो सोध्छु अनि ग्रुपमा एड गरिदिन्छु। सर यो पिडिएफ पठाइदिनु न भन्छन्, ट्याक्क म पिडिएफ पठाइदिन्छु। कसै विद्यार्थीले के गर्छन् भने चाहिँ 2 मिनट लामो अडियो मेसेज पठाउँछन् कि, अनि 3-4वटा त्यही पनि 2-2 मिनटका, त्यो म सुन्दै सुन्दैन। तिम्रो कथा के हो, के भयो, कस्तो भयो, त्यो सबै सुन्नको लागि टाइम हुँदैन कि मसँग। ओके, त्यस्तो किनकि तिमीहरू जस्ता विद्यार्थीहरू धेरै हुन्छन्। चाहिने काम भनेको छ जसले, म तुरन्त गरिदिइहाल्छु। पिडिएफ पठाउन बिर्सिनु भयो सर भनेपछि तुरन्त पिडिएफ पठाइदिन्छु, सर भिडियोको लिङ्क पठाइदिनु, तुरन्त पठाइदिन्छु। तर 2-2 मिनटका 6-6वटा भोइस रेकर्ड गरेर पठायो भनेपछि म सुनेर बस्छु त? बस्दिनँ नि त। त्यस्तै हो बिजनेस लेटर पनि। बिजनेसमा मान्छेलाई आफ्नो काममा बिजी हुन्छ मान्छे होइन, त्यसमा चाहिँ के हुन्छ त, टु the point, एकदम टु the point है, चाहिने कुरा मात्रै लेख्नुपर्छ, भन्ने कुरा मात्रै भन्ने, तिम्रो पोइन्ट के हो त खासमा त्यो कुरा मात्रै भन्ने। अब अस्ति एउटा विद्यार्थीले के भनिरहेको थियो, सर मलाई मेजर नेपालीको पोहोर सालको क्वेसन पठाइदिनु होला भनेर। ल हेर, अब त्यो मलाई भन्ने कुरा हो त, त्यो म मेसेजको रिप्लाई नै गर्दैन। त्यो मान्छेले धेरै त्यस्ता त्यो मेसेज पठाउन थाल्यो भने त्यसलाई म ब्लकै हानिदिन्छु बरु। मेजर नेपालीको अब म कहाँबाट पठाइदिनु मेजर नेपाली? ऊ पनि के अरे विद्यार्थी, तपाईँको पुरानो विद्यार्थीहरूसँग मागेर खोजेर मलाई पठाइदिनु होला ल, अरू मेरो कुनै काम छैन।
यो सबै कुरा यो फाल्तु हो सर।
हो, त्यस्तो कुर्नु हुँदैन। बिजनेस लेटर भनेको टु the point हुनुपर्छ। ओके, तिमी र म भनेको पनि एउटा प्रोफेसनल्ली जोडिएको मान्छे हो कि, तिमीलाई चाहिँ मेरो प्रोफेसन टिचिङ हो। ओके, टिचिङले गर्दाखेरि म तिमीहरूसँग जोडिएको हुँ भनेपछि हामी प्रोफेसनल्ली एड भएको हुनुपर्छ, प्रोफेसनल्ली लिङ्क हुनुपर्छ एकअर्कासँग होइन। वाहियात गफ गरेर हामी बस्दैनौँ। अब मैले पढाउने 150 जना विद्यार्थी एउटा अर्को अनलाइन क्लासमा छन्, यसमा पनि 60-70वटा विद्यार्थीहरू छन् अनलाइन क्लासकै। तिनीहरूले 2-2 मिनटको भिडियो पठायो, त्यो अडियो कल पठायो भनेपछि म त्यसको रेस्पोन्ड गरेर अनि विद्यार्थीहरूको लागि नेपालीको मेजर नेपाली त्यही पनि त्यसको कहाँबाट क्वेसन ओल्ड is gold मेरो विद्यार्थीहरूसँग खोजेर पठाउन सक्छु त? त्यो सम्भव कुरै होइन नि। ओके, त्यस्तो नचाहिने कामहरू नचाहिने कुराहरू गर्नु हुँदैन।
सर,
हजुर
आज कति 11 बजीसम्म पढ्ने हो?
होइन नि नानु, 10 बजीसम्म मात्रै पढ्ने हो। ओके ल, अनि भोक्याबुलरी चाहिँ प्रोफेसनल राख्नु छ, क्याजुअल वर्ड्सहरू एभोइड गर्नुपर्छ। ओके, क्याजुअल वर्ड्स भनेको हामी जेनरली युज गर्ने वर्डहरू, ओके, HLO hello होइन, यस्तो BRO bro, यस्ता यस्ता वर्डहरूले युज गर्न पाइँदैन अफिसियल लेटरमा। ओके, एकदम पोलाइट भएर सर होइन म्याम यस्ता वर्डहरू युज गरेर you have to write it. Okay, तिम्रो बिजनेस गर्ने एउटा साथी हो भन्ने पनि you cannot call them dude, friend, यस्ता वर्डहरू युज गर्नु हुँदैन। हुन त तिम्रै साथी हो, अरू ठाउँमा पाइएला तर बिजनेस लेटरमा पाइँदैन। यसलाई एकदम क्लियर र लोजिकल फ्लो, सुरुदेखि लास्टसम्म यस्तो यस्तो भयो, सुरुमा यस्तो भयो, त्यसपछि यस्तो भयो भनेर लोजिकल फ्लोमा जानुपर्छ। ओके, कस्तो इलोजिकल लेटर लेख्या होला, के के लेख्या होला, जे मन लाग्यो त्यही लेख्या छ यसले त भन्ने जस्तो नहोस् पढ्ने मान्छेलाई। Okay, that is the thing you have to keep in your mind. Okay, so the next one is practice writing. Writing practice नै गर्नुपर्छ। रियल लाइफ सिनारियो जस्तै लिएर अब त्यहाँ क्वेसन हुन्छन् होइन, complain letter, inquiry letter, order placement लेटरहरू हुन सक्छन्। बिजनेस लेटर लेख्ने तरिका कामहरू विभिन्न हुन सक्छन्। तिमीले सामान मगायो, सामान मगाएको थिएँ मैले, बिग्रियो सामान, अब फिर्ता गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर लेख्यो भने त्यो कम्प्लेन लेटर भयो, त्यो पनि बिजनेस लेटर नै हो। इन्क्वायरी लेटर हुनसक्छ, म एउटा नयाँ कम्पनी खोल्दैछु, त्यो नयाँ कम्पनी खोल्नको लागि म यस्तो यस्तो प्रोडक्ट बनाउने हो, त्यो प्रोडक्ट बनाउनको लागि मलाई र मेटेरियल चाहिएको छ, तपाईँसँग त्यो र मेटेरियल छ भने मलाई स्याम्पल पिस पठाइदिनुहोस्, त्यसपछि म त्यो स्याम्पल हेरेर त्यसको रेट पनि पठाइदिनु होला, and I will order the make an order भनेर म त्यसपछि स्याम्पल हेरेर अर्डर गर्छु भन्न पाइयो, त्यस्तो इन्क्वायरी लेटर भयो। अनि त्यसपछि अर्डर प्लेसमेन्ट, त्यसपछि अर्डर मैले तपाईँको स्याम्पल पाएँ, स्याम्पल मलाई मन पऱ्यो, तपाईँको रेट पनि मलाई ठिक लाग्यो, अनि त्यही भएको हुनाले अब चाहिँ हामी यसमा अर्डर प्लेसमेन्ट गर्दैछौँ। मलाई यो यो सामान यति यति प्रोडक्ट, यो यो सामान यति यति प्रोडक्ट चाहिएको छ, यति यति पिस चाहिएको छ, यो प्रोडक्ट चाहिँ यति पिस, यो प्रोडक्ट यति पिस, यति यसरी चाहिँ क्वालिटी चेक गरेर मात्रै पठाइदिनु होला भनेर यसरी अर्डर प्लेसमेन्ट लेटर पनि हुनसक्छ। ओके, त्यो लेख्ने कुराहरू ती हुन् त्यसमा। So let's dive into one of the questions. Okay, एउटा इक्जाम्पल यहाँ दिएको छु मैले। This is a business letter नै हो यो पनि एउटा होइन, बिजनेस लेटर त हो नो डाउट। ओके, बिजनेस लेटरमा पनि यो कस्तो लेटर हो त? कम्प्लेन गरेको लेटर। ओके, कम्प्लेन गरेको लेटर, ठिक छ। यो हामीले जुन पढ्यौँ फर्स्टको कम्प्लेन गरेको। कम्प्लेन किन गर्छ मान्छे, किन गर्छौँ हामी कम्प्लेन भनेर त? कसैको कम्प्लेन किन गर्छौँ?
केही सामान नराम्रो आएछ भनेपछि, डेट एक्सपायर यताउता बिग्रेको आएछ भनेपछि सर।
Very good. कुनै सामानको केही बिग्रेको छ, डेट एक्सपायर भएको छ अथवा त्यो माल फङ्सन गर्दैछ, राम्रोसँग काम गर्दै छैन भनेपछि त्यसपछि हामी कम्प्लेन लेटर लेख्छौँ। ओके, त्यस्तो एउटा कम्प्लेन लेटर लेख भनेर एउटा मैले क्वेसन इमेजिन गरेर त्यस्तै क्वेसनको आन्सर यहाँ लेखेर देखाएको छु तिमीहरूलाई। ओके, अब यहाँ हेर, यो चाहिँ पहिला हामी के गर्छौँ, अरू अरू लेटरमा आएर है, अरू अफिसियल लेटर लेख्नु पऱ्यो भनेपछि, ओके, अरू अफिसियल लेटर लेख्नु पऱ्यो भनेपछि हामी के गर्छौँ भनेपछि सबभन्दा पहिला सेन्डरको, होइन, सेन्डरको के लेख्छौँ, एड्रेस लेख्छौँ। अनि त्यसपछि सेन्डरको होइन, यो सेन्डरको नै, त्यसपछि हामी के लेख्छौँ, त्यसपछि हामी डेट लेख्छौँ, हो, यो दुईटा लेख्छौँ। अनि एक लाइन छोडेर तल जान्छौँ। ओके, यहाँ पनि, यहाँ चाहिँ अफिसियल लेटर भएको हुनाले सेन्डरको एड्रेस मात्रै लेखेर नहुने हुनाले सेन्डरको कम्पनीको नाम, त्यसको एड्रेस, इमेल र फोन नम्बर पनि लेख्नुपर्ने रहेछ बिजनेस लेटरमा चाहिँ। यति कुरा फरक हुने रहेछ। यो एड्रेस मात्रै थियो पहिला, एड्रेस मात्रै थियो, अब यो एड्रेस त छ नै। ओके, अनि पहिला के लेख्ने रे, कम्पनीको नाम, कुन कम्पनी हो तिम्रो आफ्नो कम्पनी, सेन्डरको है, फेरि रिसिभरको होइन, सेन्डरको, चिठी पठाउनेको सेन्डरको आफ्नो हाम्रो कम्पनीको नाम लेखेँ, त्यसपछि एड्रेस लेखेँ, अनि इमेल र फोन नम्बर पनि लेखेँ। यसमा एउटा कुरा तिमीहरू वेबसाइट पनि थप्न सक्छौ। ओके, तिम्रो वेबसाइट छ भनेपछि you can add your website पनि यसमा थप्न मिल्यो। सो अप्रिल 5 2025 यो डेट भइहाल्यो। ओके, अप्रिल 5 आजकै डेट राखिदिएँ मैले, आज अप्रिल 5 पनि। यस,
सर।
त्यसपछि to the sales manager, sales म्यानेजरलाई लेख्ने हामी चाहिँ कसलाई चिठी लेख्ने हो, त्यो टु भन्ने नलेखे पनि हुन्छ भन्छन्। ओके, your विस है, नलेख्न पनि पाइयो, सेल्स म्यानेजर मात्र लेख्न पनि पाइयो, टु लेखेर यहीँनिर सेल्स म्यानेजर लेख्न पनि पाइयो। अनि कुन कम्पनीको सेल्स म्यानेजर, कम्पनीको नाम होइन, अनि त्यसपछि कम्पनीको एड्रेस, यो त हामीले सधैँ लेख्ने गरेका छौँ। ओके, जुनसुकै अफिसियल लेटरमा पनि हामी के गर्छौँ, टु the principal, okay, फलानु फलानु स्कुल, अनि त्यसपछि यो एड्रेस भनेर लेख्छौँ नि, स्कुलमा लेख्नु पऱ्यो भने पनि। अब यो त बिजनेस हो, स्कुलमा बिजनेस हुँदैन, सो बिजनेस हुँदैन त यो कुराहरू अफिसियल लेटरमा चाहिँ यस्तो हुने भयो। कसलाई लेखेको, कुन कम्पनीको मान्छे हो र त्यसको एड्रेस के छ, यो चाहिँ याद गर्नु केही पनि परेन। तिमीहरूले थाहा पाउनु पर्ने कुरा, फरक कुरा भनेको अफिसियल लेटर अरूमा चाहिँ यो मात्रै हुन्थ्यो, यो लाइन मात्रै हुन्थ्यो, सेकेन्ड लाइन मात्रै, ओके, यो लाइन मात्रै हुन्थ्यो, अरूमा एड्रेस मात्रै हुन्थ्यो। यहाँ चाहिँ कम्पनीको नाम, address, email, phone number, website जे लेख्दा पनि भयो। ओके, एन्ड त्यसपछि यो डेट भइहाल्यो। अनि त्यसपछि यो त सेम छ, कसलाई पठाएको, कम्पनीको नाम के हो, अनि फोन एड्रेस कहाँ हो, पोस्ट, यो चाहिँ पोस्ट भयो, पोस्टको कसलाई पठाएको, सेल्स म्यानेजरलाई नै पठाउने हो होइन, सेल्समा समस्या छ भने सेल्स म्यानेजरलाई नै पठाउने हो। अनि त्यसपछि यो चाहिँ अर्गनाइजेसनको नाम, ORGAN organisation, अनि त्यसपछि यो एड्रेस, कसको एड्रेस, यो चाहिँ रिसिभरको एड्रेस। एउटा कुरा के ध्यान दियो भनेपछि हामी सुरुमा आफ्नो एड्रेस लेख्छौँ, अनि यहाँनिर चाहिँ के गर्छौँ त पाउने मान्छेको, यो पठाउनेको एड्रेस, यो पाउनेको एड्रेस, यस्तो हुन्छ होइन। ल, त्यसपछि अगाडि जाउँ, हामी सब्जेक्ट लेख्नु पऱ्यो। त्यसपछि what is subject, subject के हो, urgent complaint regarding defective mobile phones and accessories. नराम्रा defective बिग्रेका मोबाइल फोन र एक्सेसरिजहरू आए भनेर अर्जेन्ट कम्प्लेन गरे हामीले। ओके, अब त्यो सेल्स म्यानेजर को हामीलाई थाहा छैन, त्यसको नाम मेल छ कि फिमेल छ हामीलाई थाहा छैन, जो भए पनि हामीलाई के मतलब छैन। हामी के लेख्छौँ, सर म्याडम जो भए पनि त होस्, यहाँ कुरा सुन्नु हाम्रो के हो, यहाँ के छ कुरो भनेपछि हाम्रो कुरो के हो कि अब यो हो कुरो, खासमा कुरो यहाँ। We hope this letter finds you well, ठिकै होला, अब यो लेख्नु परिहाल्यो होइन। We have been conducting business with your company for, हजुर
सर, यो 456 के हो?
कहाँ छ अब 456, ए यो एड्रेस हो, एड्रेस गल्ली नम्बर 456 भन्छ, गल्ली नम्बर 5 छ भन्छ नि, गल्ली नम्बर 5 भन्छौँ नि हामी, वार्ड नम्बर 3 भन्छौँ नि, त्यस्तै यो 456 भनेको चाहिँ एड्रेस हो, न्यू दिल्ली इन्डिया भनेर यो एड्रेस, कर्पोरेट एभेन्यू भन्ने ठाउँको नाम है,
सर, यो 456 के हो? हो सर। सर, यो XYZ को ठाउँमा के लेख्न मिल्छ?
त्यही लेख्ने, कम्पनीको नाम हो यो है, जुन कम्पनीलाई लेख्ने हो तिमी कम्पनीको नाम लेख्ने,
एच सप्लाइस ABCD लेख्न मिल्छ।
जे लेखे पनि हुन्छ।
फर्स्टमा
कम्पनीको क्वेसनमा तिमीहरूलाई कम्पनीको नाम दिएको छ, यो कम्पनीलाई लेख भनेर दिएको छ भने चाहिँ त्यही कम्पनीको नाम लेख्ने, दिएको छैन भनेपछि यही लेख्दा पनि भयो, XYZ take suppliers लेख्दा पनि भयो होइन, जे लेख्दा पनि भयो। अनि यो एड्रेस भइहाल्यो।
यसको ठाउँमा तिमीहरू यो लेख्दैन सर, मलाई त यस्तो लेख्न आउँदैन भन्यो भने न्यू दिल्ली इन्डिया मात्रै लेखिदिए पनि भइहाल्यो।
सेल्स म्यानेजरको ठाउँमा के लेख्ने सर?
हजुर,
ल ठिक।
ओके ल।
यो एड्रेस पनि अर्गनाइजेसनको त हो।
अर्गनाइजेसनको, अरू के को हुने हो र? अर्गनाइजेसनको, अभियसली अर्गनाइजेसनको, अरूको हुने कुरै छैन। अरू के को लेख्न मिल्छ र त्यहाँ, होइन? अब यो सेल्स म्यानेजरको एड्रेस लेखेर भएन, सेल्स म्यानेजरको घरमा चिठी पठाउने कुरा आएन, होइन? कम्पनीमै चिठी पठाउने हो हामीले त, कम्पनीमा चिठी पठाउने हो सेल्स म्यानेजरले। अब तिमीले, मैले जुन कुनै स्कुलमा काम गर्छु भने
466 कर्पोरेट एभेन्यू भने कस्तो हो सर यो?
यो ठाउँको नाम हो कान्छा, ठाउँको नाम हो।
मतलब यसको सट्टा
जस्तो हाम्रो यहाँ काठमाडौँमा न्यु रोड भने जस्तै त्यहाँ कर्पोरेट एभेन्यू भन्ने ठाउँको नाम,
म त यो त्यस्तो वडा नम्बर जस्तो त्यस्तै हो कि लागिरहेको छ।
त्यस्तै त्यस्तै हो कर्पोरेट एभेन्यू भन्ने। अब जस्तै यहाँ त वडा नम्बर 1 2 3 4 5 6 7 8 9 सम्म भयो, पुगिहाल्यो, होइन? अब त्यहाँ त ठुलो सहर छ दिल्ली त, होइन? एउटा कर्पोरेट एभेन्यू भन्ने भित्र पनि धेरै ठाउँहरू छन्, त्यसमध्ये 1 2 3 4 भनेर राखेर 456 भन्ने ठाउँ
456 लिएको ठाउँको नाम कोड सर, कोड हुन्छ।
कोड हुन्छ, यस एरिया कोड हुन्छ।
सर, त्यो एड्रेस राख्नु पर्यो भने इक्जाममा हामीले यही यस्तै राख्नुपर्छ कि कसरी राख्ने त्यो?
जे लेख्दा नि हुन्छ, न्यू दिल्ली यति मात्र लेख्दैन एड्रेस, यति मात्र लेखिदियो, न्यू दिल्ली इन्डिया लेखिदियो भइहाल्यो, सकिहाल्यो है।
त्यसको
तिम्रो घरको, तिम्रो बजारको नाम लेखिदेऊ न है, न्यू रोड काठमाडौँ लेखिदियो न, सकिहाल्यो नि, ठिक छ।
ओके।
बस यस्तै लेख्नुपर्छ भन्ने छैन नि, यो त सामान्य कुरा, खालि यहाँनिर एड्रेस लेख्ने हो भन्ने थाहा हुनु पऱ्यो तिमीहरूलाई, बेस। यहाँनिर अर्गनाइजेसनको नाम लेख्ने हो भन्ने मात्रै थाहा हुनु पऱ्यो क्या, एड्रेस जे भए पनि केही फरक परेन। ओके, ल अगाडि बढाउँ। I hope you are fine भने यो भनेको, okay, you are this letter finds you well भनेको I hope you are fine भनेको हो। We have been conducting business with your company for over 5 years, 5 वर्षभन्दा बढीदेखि हामी तपाईँसँग बिजनेस गरिरहेछौँ। And have always appreciated the quality, तपाईँले पठाएको क्वालिटीको सधैँ हामी तारिफ गर्छौँ। एन्ड सप्लाई टु अस, राम्रो सामान पठाउनु भएको छ हामीलाई। हाउएभर, तर विथ our last order, अस्ति गरेको विथ our latest order, भर्खर गरेको अर्डरमा चाहिँ के भयो त, we have encountered several issues that require immediate attention. यस्ता धेरै इस्युहरू भेटिए, यस्ता धेरै कुराहरू भए जसले चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू धेरै भए। के छन् ती ध्यान दिने कुराहरू? अब यहाँ हेर, यसमा डिटेलमा यो अब कुरोहरू मेन भयो, यहाँ के न के समस्या आयो भन्ने थाहा भयो। अब कुरो के हो त, खास कुरो, अन मार्च 28 2025, अस्ति भर्खर मार्च 28 भनेपछि आज अप्रिल 5, मार्च 28 होइन, 7-8 दिन अगाडि, एक हप्ता अगाडिको कुरा हो। We received a shipment of mobile phones and accessories from your company. हामी तपाईँको कम्पनीबाट मोबाइल फोन पनि पायौँ, एक्सेसरिज पनि पायौँ, ठिक छ। अपन इन्सपेक्सन आएपछि हामीले चेक गऱ्यौँ, इन्सपेक्ट गऱ्यौँ त्यसलाई। चेक गर्दाखेरि के भेटियो त, we noticed multiple defects in smartphones and accompanying accessories. धेरै फोन चाहिँ बिग्रेका रहेछन् अनि त्यहाँ आएका अरू एक्सेसरिज, चार्जर, इयरफोनहरू पनि बिग्रेका रहेछन्। Several mobile phones have battery malfunction, कोहीको ब्याट्री बिग्रेको, कोहीको ओभर हिटिङ प्रब्लम र कोहीको सफ्टवेयर ग्लिचहरू पनि रहेछन्, सफ्टवेयरमा प्रब्लम पनि रहेछ। Making them unsuitable for sale, त्यो त बेच्नै नमिल्ने भयो। एडिसनल्ली, त्यति मात्र होइन, numerous accessories including chargers and earphones arrived in damage or non functioning condition. धेरै चार्जर र इयरफोन त कामै नगर्ने भएका थिए, त्यस्ता सामानहरू भेटियो। मेन समस्या एक प्याराग्राफमा उसले भनिदियो। एउटा प्याराग्राफमा एउटा आइडिया मात्र हुनुपर्छ भनेको छौँ हामीले, यो प्याराग्राफमा प्रब्लम मात्रै भनेको, ठिक छ। यो प्याराग्राफमा के भन्यो उसले, ओन्ली प्रब्लम, प्रब्लमलाई मात्रै हाइलाइट गर्यो है। This is only, यो चाहिँ यो प्याराग्राफ के को रहेछ, PROBLEM को रहेछ हो। यो प्याराग्राफ एउटा प्याराग्राफमा एउटा आइडिया मात्रै भनेको छ, प्रब्लम र सोल्युसन एउटैमा भन्ने होइन। अब अर्को प्याराग्राफमा के भन्छ, के भयो त, प्रब्लमले गर्दाखेरि के इफेक्ट पर्यो कम्पनीको इमेजमा, हाम्रो कम्पनीको, हामी त अब रिटेलर हौँ, तिनीहरू डिलर हुन् होइन। हाम्रो कम्पनी भनेको फुटकर बेच्ने हो एक एकजनालाई, तिनीहरूले कम्पनी ल्याएर बेच्ने हुन् हामी जस्तालाई। These defects have caused significant inconvenience and financial loss. यसले गर्दाखेरि, यो प्रब्लमले गर्दाखेरि यस्तो भयो, के भयो त, इन्कन्भिनियन्स भयो, सिग्निफिकेन्ट एकदम धेरै इम्पोर्टेन्ट ठुलो असुविधा भयो हामीलाई, अनि घाटा पनि भयो, फाइनेन्सियल लस पनि भयो, पैसाको पनि लस भयो। किन? किनकि we have received numerous customer complain, धेरै कस्टमरको कम्प्लेन आयो, एन्ड रिटर्न आइटम्स, अनि हामीले दिएको सामानहरू सब फिर्ता गरिदिए तिनीहरूले है, सामान बिग्रिएको सामान रहेछ भनेर फिर्ता गरिदिए। This has negatively affected our brand and reputation, brand रेपुटेसनलाई हाम्रो अहिलेसम्म चाहिँ यो फलानु पसलबाट किनेको सामान कहिले बिग्रिन, धेरै राम्रो हुन्छ भनेर हाम्रो जुन रेपुटेसन थियो, जुन इज्जत थियो, त्यो इज्जत के गयो? पानीमा मिल्यो। एन्ड बिजनेस पनि धेरै घाटामा गयो, नराम्रो इफेक्ट पऱ्यो, नेगेटिभ इफेक्ट पऱ्यो भन्यो। Given our long standing professional relationship, हाम्रो अहिलेसम्मको धेरै वर्षदेखि हामी तपाईँसँग प्रोफेसनल रिलेसनसिपमा छौँ है। We kindly request you to address this issue urgently. यो समस्या छिटोभन्दा छिटो यो इस्युलाई के गर्नु पऱ्यो? अर्जेन्टली समाधान गरिदिनु पऱ्यो, एड्रेस गरिदिनु पऱ्यो भनेर लेख्नु पऱ्यो। ओके, यसमा चाहिँ उसले इफेक्ट पनि लेख्यो र यस्तै यस्तै सोल्युसन पनि गर्नु पऱ्यो भनेर लेखेको छ। भनेपछि यो के भयो? EFFECT effect and यहाँ सोल्युसन पनि लेखेको छ। सोल्युसनको लागि भन्दा सोल्युसन भन्दा पनि यहाँनिर के गरेको छ त उसले REQUEST request गरेको छ। दुईवटा कुरा लेखेको छ यो प्याराग्राफमा है। अब थर्ड प्याराग्राफमा जाउँ, अर्को प्याराग्राफमा अब के गर्ने त? अब यो प्याराग्राफमा चाहिँ सोल्युसनको लागि सजेसन दिएको छ। SUGGESTION यस्तो गर्नुपर्छ भनेर सजेसन दिएको छ। उसले के गरेको छ? We propose either a full replacement of defective item or a refund. कि त हाम्रो सामान फिर्ता गरेर नयाँ सामान पठाइदिए होइन, डिफेक्टिभ आइटमहरूलाई फिर्ता गरेर नयाँ सामान, अर अ रिफन्ड, कि त पैसा फिर्ता गरिदियो। Whichever is most feasible, जुन सजिलो छ, जुन फेसिएबल छ, जुन सजिलो छ त्यसले गरिदिए, जुन छिटो हुने सजिलो हुने त्यो गरिदिनु पऱ्यो। Please arrange for the collection of damage goods and ensure that future shipment undergo through quality checks. तपाईँ के गर्नुहोस् भनेपछि पहिला चाहिँ यो कलेक्सन गर्नको लागि, यो सामान लिनको लागि, फिर्ता गर्नको लागि व्यवस्था गर्नुहोस्। मान्छे पठाउनुहुन्छ, कुनै कम्पनीलाई भन्नुहुन्छ कि कुनै होइन यो कुरियर कम्पनीलाई भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, यो सामान फिर्ता लैजाने व्यवस्था गर्नुहोस्। एन्ड इन्स्योर, यो कुरा पक्का गर्नुहोस् कि के फ्युचरको सिपमेन्ट, जति पनि फ्युचरमा आउने सिपमेन्टहरू हुन्छ, जति पनि फ्युचरमा तपाईँले सामान पठाउनुहुन्छ त्यो सबैलाई पहिला क्वालिटी चेक गरेर मात्रै पठाउनु होला। टु प्रिभेन्ट सच अकरेन्सेस, यस्तो घटना फेरि नहोस् भनेर त्यस्ता चिजहरूलाई फेरि तपाईँले चेक गरेर मात्रै पठाउनु होला भन्नुभयो। We expect a prompt resolution and appreciate your cooperation. तपाईँको कोअपरेसनलाई हामी एप्रिसिएट गर्छौँ र एउटा रिसोल्युसन चाहिँ तपाईँले गर्नु पऱ्यो। ओके, छिटोभन्दा छिटो यसलाई सल्भ गर्नु पऱ्यो। तपाईँले सहयोग गर्नुहुन्छ भन्ने पनि हामीलाई थाहा छ, पक्का पनि गर्नुहुन्छ भनेर यसलाई चाहिँ अलि कन्क्लुजन टाइपको होइन, लास्ट प्याराग्राफ चाहिँ कन्क्लुजन टाइपको लेख्नु पऱ्यो। Okay, kindly confirm next steps at the earliest convenience. छिटोभन्दा छिटो चाहिँ जति जति छिटो हुन्छ त्यति सजिलो हुन्छ भने अर्लिएस्ट कन्भिनियन्स हुन्छ भनेर लास्टमा your sincerely Lalit Sharma, purchasing manager, ABC electronics, यो आफ्नो कम्पनीको नाम फेरि लेखिदिएको छ उसले, ललित शर्माले लेखेको यो चाहिँ एउटा लेटर छ, बिजनेस लेटर। यसरी बिजनेस लेटर लेख्न सकिन्छ। ओके, यो चाहिँ छ बिजनेस लेटर। यसमा कसैलाई केही भन्नु छ तिमीहरूलाई, केही नबुझेको त्यस्तो केही?
छैन सर।
यसरी लेख्न सक्यो भनेपछि ओके, बिजनेस लेटर 8मा 8 मार्क्स आउँछ।
फर्मेटै होइन सर,
हजुर,
फर्मेटै होइन,
फर्मेट त यही हो नि, this is the format है, यही हो, यही फर्मेटमा लेख्नु पऱ्यो है।
त्यही फर्मेटमा लेख्नु पर्ने।
अब तिमीहरूले यसमा अलिक डिटेलमा लेख्न खोज्यौ भने पनि अरू अरू कुरा थप्न मिल्ने भनेको एउटा टेबल बनाएर होइन, एउटा टेबल बनाएर त्यसमा चाहिँ मोबाइलहरू कति पिस थिए, ओके, मोबाइलहरू हाम्रो रिसिभ्ड होइन, यो यहाँनिर है, फेरि यो प्याराग्राफ यो यहाँनिर यहाँनिर एउटा प्याराग्राफ यहाँनिर टेबल जस्तो बनाएर टेबलमा के लेख्ने भनेपछि यो यो सामान पाएका थियौँ, यो सामानमा यो इफेक्ट परेको छ भनेर यहाँनिर अब जस्तै रिसिभ्ड आइटम्समा माथि रिसिभ्ड आइटम्स भनेर लेख्ने,
रिसिप्ट र इफेक्ट लेख्ने हो नि सर?
रिसिभ्ड आइटम के के थिए अनि रिसिभ्ड क्वान्टिटी हो। अब यस्तै लेख्नुपर्छ भन्ने छैन, तिमीहरू आफ्नो तरिकाले लेख्न सक्छौ होइन। रिसिभ्ड क्वान्टिटी कति रिसिभ, कति कन्ट्रीमा रिसिभ गर्यो, अनि डिफेक्टेड पिसेज, डिफेक्टेड पिसहरू कति थिए भनेर यसरी तिमीहरू लेख्न सक्छौ हो। ठिक छ नि। यसमा अब रिसिभ्ड आइटम के के रिसिभ गऱ्यौँ हामीले, मोबाइल फोन रिसिभ गऱ्यौँ, मोबाइल फोन कतिवटा आइटम रिसिभ गऱ्यौँ, 500 पिस। ओके, क्वालिटी चेक गर्दाखेरि चाहिँ 200 पिस चाहिँ डिफेक्टेड आइटम भेटिए फर इक्जाम्पल। जसले जति लेख्दा पनि भयो, त्यसमा केही प्रब्लम भएन होइन। अनि चार्जर हामीले कतिवटा मगाएको थियौँ, ओके, यतिवटा, अब 1000 पिस मगाएको थियौँ होइन।
त्यसमध्ये 200 पिसवटा चार्जर पनि बिग्रेका रहेछन्। ओके, अनि त्यसपछि अब पावर ब्याङ्क होइन, त्यसपछि तिमीहरूले के के छ त यहाँ जे जे लेख्न मन छ होइन, यो सामान मगाएको थियौँ यति यति पिसमा। ओके, यसो यसो बिग्रियो, चार्जर, इयरफोन अनि पावर ब्याङ्क हो, जे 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 छन् अब त्यसमा लेख्न मिल्यो। ओके, यो टेबल यस्तो टेबल बनाएर अलि लामो तिमीहरूले गऱ्यो भनेपछि पनि भइहाल्छ। यस्तै लेख्नुपर्छ भन्ने छैन, बट यो फर्मेट हो। यसरी लेख्यो भनेपछि तिमीहरूलाई 8 मार्क्सको आयो भने 8मा 8 आउँछ, नो डाउट। ओके, फुल कन्फिडेन्ससँग लेख्यो भने। अब अलिअलि ग्रामर मिस्टेक होला, अलिअलि स्पेलिङ मिस्टेक गऱ्यो भने त्यही हिसाबले नम्बर अलिअलि काटिन्छ, 6 7 चाहिँ आउँछ नै। Okay, no problem. So this is the way how we write a business letter है। बिजनेस लेटर त लेख्ने तरिका त यो भइहाल्यो। यसरी लेख्यो भनेपछि तिमीहरूको राम्रो मार्क्स आउँछ है। कन्फिडेन्ट भएर लेख्नु पऱ्यो, डराउनु भएन लेख्दाखेरि। एन्ड अब यो चाहिँ भइहाल्यो। ओके, यसलाई चाहिँ यहाँनिर इन्ड गरौँ।